स्थानीय तह कर्मचारी युनियनले ललितपुर जिल्लामा पहिलो सङ्गठन निर्माण गर्दै गर्दा हामीले एउटा कुनाबाट सुरु गरौँ भनेर बागमती गाउँपालिकालाई रोज्यौँ र बागमती गाउँपालिकामा सङ्गठन निर्माण गर्ने क्रममा हामी पुग्दै गर्दा हामीसँग गएका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, काठमाडौँ उपत्यकाभित्रको हुम्ला जुम्ला जस्तो महसुस भएर हामी त्यहाँ पुगेका थियौँ। र त्यो सङ्गठन निर्माण गर्नमा आदरणीय गाउँपालिका अध्यक्षज्यू वीरबहादुर लोप्चनज्यूले हामीलाई धेरै सहयोग गर्नुभएको थियो र उहाँका सहयोगका कारणले हामीले ललितपुरमा सङ्गठन विस्तार गर्ने गुरु योजना सुरु गर्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। र यो सङ्गठन निर्माण गर्ने क्रममा धेरै पटक ललितपुर जिल्लाको सङ्गठन निर्माणमा पहल गर्ने प्रयास गरियो। यो 2 वर्ष तत्कालै त्यसपछि कोभिड सुरु भएपछि त्यसमा गतिरोध आयो र हामीले समयमा सङ्गठन निर्माण गर्न सकेनौँ। हाम्रा आफ्ना पनि कमी कमजोरी हुन सक्छन्, म यसको लागि क्षमा प्रार्थी छु। र यो भन्दै गर्दा आज आएर हामीले एउटा प्रबुद्ध नेतृत्व मलाई अत्यन्तै खुसी लागेको छ। ललितपुर जिल्लामा आदरणीय माननीयज्यू, पार्टी सभापतिज्यू र देशभरिकै 6वटा महानगरपालिकामध्ये हामीले 2टा महानगरपालिकामा जित हासिल गरेको थियो नेपाली काङ्ग्रेसले र त्यसको पनि महत्त्वपूर्ण महानगरपालिका ललितपुरको नेतृत्व हामीले गार्जियनको रूपमा प्राप्त गरेका छौँ। म अत्यन्तै खुसी छु। र यो भन्दै गर्दा गाउँपालिका आदरणीय अध्यक्षज्यूहरूले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो र मलाई पनि कता कता लाग्यो अध्यक्षज्यूहरू कहाँ पुगेर सङ्गठन विस्तारमा हामीले कमी कमजोरी गरेका रहेछौँ भन्ने महसुस गरेँ। म यो कुरा आदरणीय बागमती प्रदेश प्रमुखज्यू लगायत सम्पूर्ण साथीहरूलाई सम्झाउन चाहन्छु र हामी निकट भविष्यमै ललितपुर जिल्लाका सम्पूर्ण स्थानीय तहमा स्थानीय तह कर्मचारी युनियनको सङ्गठन विस्तार गर्नेमा अगाडि बढ्नेछौँ र यसलाई अगाडि लैजानुहुनेछ भन्ने विश्वास लिएको छौँ। साथीहरू, सङ्गठनका कुराहरू गर्दाखेरि धेरै कुराहरू आइसकेका छन्। म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, स्थानीय तह कर्मचारी युनियनले निकट भविष्यमै आफ्नो महाधिवेशन पनि गर्न गइरहेको छ। त्यसका लागि पनि अहिले बन्ने कमिटी र सिङ्गो ललितपुर जिल्लाले महाधिवेशन सफल गर्न र त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि अगाडि बढ्नु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो गर्दै गर्दा मलाई यो सङ्गठन विस्तारको क्रममा म सुदूरपश्चिम प्रदेशमा गएँ र हामीले सुदूरपश्चिम प्रदेशको प्रदेश कमिटी निर्माण गर्ने क्रममा तत्कालीन मेयर हुनुहुन्थ्यो नृपबहादुर वोर्ड, धनगढी उपमहानगरपालिकाको। उहाँले धेरै साथीहरूका माझमा उभिएर भन्नुभएको थियो, तपाईँहरू कर्मचारी आस्थाले प्रजातन्त्रवादी, यसले मात्रै मैले सङ्गठन निर्माण गर्नुहोस् भन्ने भन्दा पनि उहाँको भनाइ के रहेको थियो भने, तपाईँहरू 20 दिन उपमहानगरपालिकालाई दिनुहोस्, तपाईँको 4 दिन 5 दिन महिनामा छुट्टी हुन्छ र बाँकी समय लगाएर 10 दिन तपाईँ स्थानीय तहलाई दिनुहोस्, मैले के सहयोग गर्नुपर्छ म त्यसका लागि तयार छु भन्दै गर्दा धेरै साथीहरूले खुसी व्यक्त गरेका थिए। हामीले उहाँलाई विशेष धन्यवाद दिएर आएका थियौँ। म त्यो सम्झना अहिले यहाँ गर्न चाहेँ। म आदरणीय जनप्रतिनिधिज्यूको नेतृत्वले स्थानीय तह कर्मचारी युनीयन सबल युनीयन बनोस्, सक्षम युनीयन बनोस् र साथसाथै पार्टी र स्थानीय तहको नेतृत्वलाई सहयोग गर्दै स्थानीय तहलाई अगाडि बढाउने कार्यमा अगाडि बढोस् भन्ने अभिव्यक्ति दिएर जानुभएको छ। म विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
यसपछि धेरै कुराहरू आइसकेका छन्, साथीहरू धेरै समयदेखि बस्नु भएको छ। मैले विशेष अनुरोध के गरेँ भने स्थानीय तह कर्मचारी युनीयन नेपाल ट्रेड युनियन काङ्ग्रेसको 26औं आबद्ध राष्ट्रिय सङ्घ हो र नेपाल ट्रेड युनियन काङ्ग्रेसले स्थानीय तह कर्मचारी युनियनलाई महत्त्वपूर्ण सङ्गठनको रूपमा, आबद्ध सङ्घको रूपमा लिएको छ। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ।